हाई गाइस, आज टिचर डे रहेछ, तर हामीले टिचर डे मनाउँदैछौँ। के अरू बच्चाहरू आइसकेका छन्।
यहाँ हामीहरूको पुरा तयारीमा छ।
यता पनि हेर, डाक्टर त ठुलो ठुलो चाहिँ फोन आयुष दोस्त फोटो ले। तपाईँसँग फोटो नि त। चोखो चोखो।
जीवन राजभट्ट हाम्रा यहाँका सुपरस्टार यता बसेका छन्, हेर्नुहोस् त।
बेन्च जाऊ है, यता खिच्नु, यहाँ टिका लगाउँदाखेरि खिचिराख है, टिका लगाउँदाखेरि।
म फोटो खिच्दा छु, म भिडियो बनाउँदैछु।
भिडियो बनाएर। ए अर्को बेन्च, नेक्स्ट बेन्च।
ए ल, म जान्छु, म जान्छु, म जान्छु। यत्तिको बना, यत्तिकै यत्तिकै बना, यत्तिकै।
छिटो लाइन लाग्न, अहिले मिल्दैन फेरि पालि सर बाहिर आइसकेको छन्। फुलै फुलको बगैँचामा तेरी माया शर्म लाग्छ भने पनि। सबैले क्या फल खायो। Next, next.
यता मान्छेलाई पनि देखानु।
त सुमन छ, यति मात्र समाइराख है।
प्रतीक, प्रतीक खत्री प्रतीक, त्यो स्पेसल बनाउँछु। ए सुन न क्यामेराम्यान, किन खिच्यो? खत्री स्पेसल छ यहाँ।
कृतज्ञता प्रकट गर्ने दिन हो।
कान्छन।
युट्युबमा आउँछ है, युट्युबमा आउँछ है।
कार्यक्रमलाई औपचारिक
खत्री सरलाई आसन ग्रहण गरिदिन।
पोस्टै जाँदैन आज।
ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाट पनि म धेरै कुरा सिकिराखेको हुन्छु।
श्री आदरणीय दुर्गा भट्ट म्यामलाई आसन ग्रहण गरिदिन पढाउनुहुने हामीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आदरणीय यसै विद्यालयमा पढाउनुहुने आदरणीय सरोज राणा सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयमा पढाउनुहुने आदरणीय श्री निराजन भण्डारी सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रूपमा आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयमा इकोनोमिक्स पढाउनुहुने आदरणीय सन्तराम राणा सरलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिका रूपमा देवेन्द्र सुनार सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लक्ष्मी भण्डारी म्यामलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। साथै यसै विद्यालयका भाइस क्याप्टेन भूपेन्द्र भट्टलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिस्टरहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जिल्ला मेरो सेती काली, नौ जिल्ला मेरो सेती काली, धड्कनमा तसल्ली ए छोटी मेरा गाउँ जाली, मै दसैँ होली, गोदम्बे घुमे घुमाउला जब, गोदम्बे घुमे घुमाउला जब, धड्कनमा तसल्ली ए छोटी मेरा गाउँ जाली, मै दसैँ होली। धन्यवाद।
मनोकामना आयो बन्दीपुर, हे आयो बन्दीपुर, जुन जस्तै मायाको मनोकामना के छ के छ सुर, हे के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मनोकामना मुटुमै राखौला, मन मिल्ने
युट्युबमा जान्छ।
मायालाई मनोकामना मुटुमै राखौला, उकाली
6000 वाच टाइम पुगिसकेको छ यार, सब्सक्राइबर नभएर बवाल। आज सब्सक्राइबर बढाउनु पर्ने।
चढेर मनोकामना माथि बन्दीपुर, ए माथि बन्दीपुर, यो झिल्के मायाको मनोकामना के छ के छ सुर, ए के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मनोकामना मुटुमै राखौला, मन मिल्ने मायालाई मनोकामना मुटुमै राखौला।
एकचोटि जोरदार ताली।
प्रमुख अतिथि र अतिथिगण लगायत यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म सन्तराम राणाको तर्फबाट सर्वप्रथम स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको विशेष दिन गुरु पूर्णिमाको दिन हामी संस्कार सिकाउने अर्थात् संस्कार बिनाको शिक्षा अपुरो हुन्छ भन्ने हामी सिकेका थियौँ।
र संस्कार, आज व्यवहारिक शिक्षा संस्कार हामी सिकाउन गइरहेका छौँ। यो आजको यो प्रोग्राम, यो गुरु पुर्णिमा टिचर्स डे, विद्यार्थीहरूले टिचरलाई सम्मान गर्ने दिन, गुरुलाई सम्मान गर्ने दिन। यो दिन हामीले बिस्तारै बिस्तारै आफ्नो जीवनलाई सार्थक बनाउने तर्फ सहयोग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात सम्पूर्ण गुरुहरूमा एकचोटि फेरि पनि सम्पूर्णले नमन गर्नुहोला, सम्झिनुहोला। र टिचर भने यस्तो हुनुपर्छ कि अन the spot केही व्यवहारिक ज्ञान दिन सकोस्। र मैले तुरुन्तै सम्झे, विद्यार्थीहरूको रिक्वेस्टलाई मैले मनन गर्दै यस भनिदिएँ। र म डान्स गर्न पनि चाहन्छु, तर कसैले गीत गाउन चाहन्छ भने। र सर्वप्रथम म सम्झिन चाहन्छु म ती विद्यार्थीहरूलाई जसले म यो किङफिसर पढाउँदाखेरि 3 वर्षसम्म एउटै क्लासलाई क्लास टिचर भएर काम गर्ने मौका पाएको थिएँ र ती विद्यार्थीहरूको अहिलेसम्म सेभ गरेको छु। र ती विद्यार्थीहरूलाई एकचोटि सम्झिन चाहे, ती विद्यार्थीहरूलाई 3 क्लासमा पढाउँदाखेरि मैले एउटा गीत रचना गरेको थिएँ। त्यति बेला म एउटा सामाजिक अर्थात् सोसल स्टडी पढाउने गर्थेँ र त्यही गीत म अहिले गुनगुनाउन चाहन्छु, किनकि म एउटा सिङ्गर होइन है, तर एउटा शिक्षकभित्र सम्पूर्ण कला लुकेको हुनुपर्छ भन्ने मेरो मान्यता हो। That's why, किनकि म एउटा डान्स गर्न सक्छु, थोर थोरै हल्लिन सक्छु, तर गीत गाउन एकदम अप्ठ्यारो मान्छु। तर पनि विद्यार्थीहरूको रिक्वेस्ट र आफूभित्रको कला देखाउन गइरहेको छु। त्यसलाई सकारात्मक रूपमा लिनुहोला, माइन्ड सेट गर्नुहोला। त्यो क्लास 3मा मैले रचना गरेको थिएँ सोसियल स्टडीको लागि। Taking money and other goods, taking money and other goods during marriage is called dowry system. Taking money and other goods during marriage is called dowry system. Boarding स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई थाहा होला कि विवाहमा दाइजो प्रथा जुन थियो त्यसलाई सामाजिक पढाउने शिक्षकलाई एकदम गाह्रो भएको अवस्था हुन्छ। तर पनि मैले एउटा यो छोटो रचना गरेको थिएँ र यो रचना 3 क्लासदेखि विद्यार्थीले सिक्दै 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 10 क्लासमा पुग्दाखेरि आफ्नो विदाई कार्यक्रममा यही गीत यसरी चाहिँ सिकाउनु भएको थियो भनेर विद्यार्थीहरूले जब आफ्नो डायरी पल्टाएर भन्नुभएको थियो, त्यसमा मेरो मनमा है आँखाबाट आँसु नभए पनि मेरो मन मुटु कस्तो चाहिँ ढुकढुक भइरहेको अवस्था, अर्थात् मैले आफूलाई चाहिँ सम्हाल्न नसक्ने अवस्थामा थिएँ। र तपाईँहरूलाई।
अतिथिज्यू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यति छोटो समयमा यति छिटै यत्रो भव्य किसिमको विशेष कार्यक्रम आयोजना गर्नु भन्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले यति छोटो समयमा नसोचेको अवस्थामा यस्तो किसिमको कार्यक्रम गर्नुभयो, त्यसको लागि चाहिँ धेरै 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 धन्यवाद। वास्तवमा हो, गुरु भनेको अब धेरै भनिसक्नुभयो सरहरूले अगाडि, गुरु भनेको एउटा दियो जस्तै हो, आफू जलेर पनि अरूलाई चाहिँ उज्यालो दिने। र हिजो मात्रै मेरो बाबु 5 क्लासमा पढ्छ, भिडियो कल गर्ने क्रममा उसले मलाई चाहिँ क्विजका क्वेसनहरू सोधिरहेको छ। मैले पछि लास्टमा के भने बाबु एउटा क्वेसन म भन्छु, त्यसको आन्सर मलाई देऊ भनेर भनेपछि अन्त हुन्छ भनेर भन्यो। ल, विश्वमा सबभन्दा महत्त्वपूर्ण 3टा व्यक्तिको नाउँ मलाई नोटिस गरेर देऊ त भनेर भनेपछि उसले के भन्यो भनेपछि आमा बुवा र गुरु भनेर चाहिँ नाम लेख्यो। अनि त्यहाँबाट म पनि छक्क परेँ। मैले सोचेको थिएँ अल्बर्ट आइन्स्टाइन लेख्ला अथवा चाहिँ न्युटन लेख्ला अथवा मदर टेरेसाको नाम लेख्ला भनेर सोचेको थिएँ, तर त्यसको क्यापेसिटी देखेर म आफै अचम्म परेँ। हेर्नुहोस्, आमा बुवा र गुरु वास्तवमा हो पनि। एकजना फ्यामिलीले आफ्नो पहिलो श्रीमती बितिसकेपछि दोस्रो श्रीमती बिहा गरेको रहेछ। अनि त्यसपछि एक दिन छोरालाई सोधेको रहेछ, बाबु पहिलेको मम्मी राम्रो हुनुहुन्छ कि अहिलेको मम्मी राम्रो हुन्छ भन्दाखेरि अहिलेको मम्मी धेरै राम्रो। अनि बुवा चाहिँ अचम्म भएर सोध्छ, होइन रियल मम्मी त तिम्रो अगाडिको मम्मी हो भने अहिले यो कसरी राम्रो भयो भन्दाखेरि मैले जे गरे पनि उहाँले कुट्नुहुन्न मलाई, मैले बदमासी गरेँ भने केही गर्नुहुन्न, उहाँले चाहिँ धेरै कुट्नुहुन्थ्यो अगाडिकोले, अहिले चाहिँ कुट्नुहुन्न भनेर भनेको आन्सर दिन्छ। त्यसपछि बुवाको आँखा रसाउँछन्, बुझ्नुभयो होला कुराहरू होइन। भनेको मतलब यो संसारमा निस्वार्थ भावनाले काम गर्ने अथवा के अरे संस्कार दिने भनेको आमा बुवा र गुरु तिनजना मात्रै हो। उहाँमा चाहिँ कुनै स्वार्थ हुँदैन। हेर्नुहोस्, अघि नै कमल सरले भन्नुभयो किसानले एउटा बाली नाली लगाएपछि त्यसलाई गोल्डमेन्ट गरेर हुर्काउँछ, तर त्यतिखेर किसानमा अलिकति स्वार्थ के हुन्छ, त्यसबाट फल पाउला भन्ने, तर त्यही फल पनि गुरुले आश गरेको हुन्न। भोलि गएर तपाईँहरू डाक्टर इन्जिनियर बन्नुहुन्छ, त्यो कमाएर हामीलाई देला भन्ने हामीलाई कुनै आशा हुँदैन। फ्रिली हामीले गाली गर्ला तपाईँकै लागि गरेका हुन्छौँ, चोट हान्ला तपाईँकै लागि गरेका हुन्छौँ। निस्वार्थ भावना यति हो कि एउटा मात्र स्वार्थ के हुन्छ, आफ्नो हुर्काएको आफूले गोडमेल गरेको बालबालिकाहरू ठुलो ठाउँमा पुगेको देख्न चाहने त्यति मात्रै उसको आशा हुन्छ। त्योभन्दा बाहेक गुरुमा कुनै किसिमको स्वार्थ हुँदैन। भोलि गएर तपाईँहरू दिनुहुन्छ, डाक्टर इन्जिनियर भएर धेरै कमाइ गरेर चाहिँ मलाई दिनुहुन्छ, दिनुहुन्न, म पनि आश गर्दैन त्यसमा। तर त्यस्तो हामी बिचको रिलेसन जो छ, स्टुडेन्ट विद्यार्थीको रिलेसन त्यस्तो हो। त्यसैले गुरु भन्ने बित्तिकै यस्तो हो कि जो संसारमा निस्वार्थ किसिमले तपाईँहरूलाई राम्रो बाटो देखाउने, संस्कार दिने, राम्रो संस्कार दिने र राम्रो शिक्षा दिने र ठुलो ओहदामा पुगेको हेर्न चाहने व्यक्ति एउटा गुरु हो। त्यसैले म पनि आफ्ना गुरुहरूलाई सम्झन चाहन्छु। केही नभए पनि आजको दिन भए पनि तपाईँहरू पनि आफ्ना गुरुहरूलाई सम्झिनुहुनेछ भन्ने आशा गर्दछु। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो अवसरहरू सायद पहिलोचोटि आएको होला, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। अब आफ्नो शुभकामना।
यस औपचारिक कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि, अन्य मेरा सहकर्मी मित्रहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, बिहान लाइनमा हामीले भनिसकेका छौँ आज कुन दिन हो, के गर्ने के नगर्ने, धेरै कुराहरू मैले लाइनमा गरिसकेको छु। शान्त भइदिनु होला एकछिन, शान्त भइदिनु होला। हल्ला गर्ने मान्छेलाई यहाँ पठाइदिनुहोस् त एकैछिनको लागि, हल्ला गर्ने मान्छेलाई यहाँ पठाइदिनुहोस् एकछिनको लागि। र आज गुरु पुर्णिमा, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः भन्छ। गुरु नै सर्वे सर्वा हुने र गुरु सब चिज हुन् हामी विद्यार्थीको लागि। सरले अघि नै भन्नुभयो, जो मैनबत्ती जलेर आफू सिद्धिन्छ तर के गर्छ, अरूलाई उज्यालो दिन्छ, ती हुन् गुरु भनेका। कहिल्यै नराम्रो बाटो देखाउनुहुन्न। मेरो शिष्य राम्रो बाटोमा हिँडोस्, सही बाटोमा हिँडोस्, सही संस्कार सिकोस्, सही सभ्य तरिकाले बोलोस् भन्ने चाहने गुरु हुन्। तर हामी जान अन्जान, अहिलेको पिँढी जान अन्जान बाटो बिराइराखेका हुन्छौँ, जान अन्जान गलत सङ्गतमा लागिराखेका हुन्छौँ। त्यति बेला पनि गुरुले सही ट्र्याकमा ल्याउनको लागि अनेक हरदम प्रयास गर्नुहुन्छ। एसेम्ब्ली हुँदाखेरि सधैँ हामी गुरुलाई स्मरण गर्छौँ, आफ्नो गुरुलाई सम्झिनुहोस् भन्छौँ। त्यो किन हो त? एक प्रकारको सम्मान जागृत होस् भनेर हो। त्यसैले अघि नै हाम्रो सरले भन्दै हुनुहुन्छ, एक दिन गुरु पुर्णिमाको दिन हामीले पूजा गरेर गुरुको यो चाहिँ होइन, किनभने हामीले आत्मसात गर्नुपर्छ, यी गुरु हुन् मान्नुपर्छ, पुज्नुपर्छ। न आमा बुवा गुरु भगवानको रूपमा हुन्छन्, सधैँ भन्ने गर्छौँ लाइनमा हामीहरू भगवानको रूपमा पुजिन्छन्। कहीँ ढुङ्गा देउता खोज्न जानै पर्दैन, आमा बुवा गुरु तिनजनालाई पुजे भइहाल्छ। र त्यो मनभित्रै पुज्नु पर्यो है, फेरि देखावटी होइन, देखावटी तरिकाले कहिल्यै पनि सम्मान मान सम्मान गरिँदैन। मनभित्रै हृदयदेखि आउनु पर्यो त्यो कुरा, अनि त्यहाँनिर मान सम्मानको कुरा हुन्छ, त्यहाँनिर आफ्नो गुरुलाई देखाएको सम्मानको कुरा हुन्छ। त्यसैले मेरो तपाईहरूलाई अनुरोध के छ भने सही एउटा डिसिप्लिन्ड स्टुडेन्ट हुनु गुरुको मान सम्मान हो, सही बाटो अगाल्नु गुरुको मान सम्मान हो, सही तरिकाले बोल्नु गुरुको मान सम्मान हो, न एउटा नैतिकता देखाउनु गुरुको मान सम्मान हो। किनभने कसले पढाएको भन्ने नाम हुन्छ। हेर, यदि हामीले फटाइ गर्यौँ कसले पढाएको, गुरुकै नाम आउँछ। राम्रो भयो भने कसले पढाएको, गुरुकै नाम आउँछ। त्यसैले आजका दिनबाट यदि हामीले बाटो बिराएका छौँ भने पनि सही बाटोमा हिँडिदिनु होला, मेरो अनुरोध छ सबैलाई। आफ्ना गुरुहरूलाई दैनिक सम्मान गर्नुहोस्, बाटोमा हिँड्दा सम्मान गर्नुहोस्, कहीँ भेटे सम्मान गर्नुहोस्, भित्र आउँदा सम्मान गर्नुहोस्। त्यो सम्मान के हो? दुई हात जोडेर मजासँग good morning ma'am, good morning sir भन्न सक्नु नै सम्मान हो त। त्यहाँबाट सुरु हुन्छ मान सम्मानका कुराहरू, त्यहाँबाट स्टार्ट हुन्छ हाम्रो बोलीका कुराहरू। त्यसैले मैले धेरै विचार गर्ने गर्छु। धेरै हामी सरहरू यता आउनुहुन्छ भने उता फर्किन्छौँ, त्यो बानी हटाउनु होला पहिला। त्यो बानी पहिलो नम्बरमा सबै हटाउनुहोस्, किनभने नजिकिनुपर्छ आफ्नो गुरुसँग। सुरुवात भनेको त्यहीबाट हुन्छ। मान सम्मान बिहानै आउने बित्तिकै आफ्नो गुरुमा गुरुलाई दुई हात जोडेर सम्मान गर्नु नै सम्मानको सुरुवात हो। र गुरु एक ठाउँमा छन् भने आमा बुवालाई पनि नबिर्सिनु होला है। फर्स्ट गुरु भनेका त हाम्रा आमा बुवा हुन्। हेर, आमा बुवा भनेका हाम्रा पहिला शिक्षक हुन्। उहाँहरूले नै हामीलाई बोल्न सिकाउनुहुन्छ, उहाँहरूले हामीलाई पढ्न सिकाउनुहुन्छ, उहाँहरूले हामीलाई संस्कारका कुरा सिकाउनुहुन्छ। त्यसैले आमा बुवालाई पनि नबिर्सिनु होला, उहाँहरू हाम्रो पहिलो गुरु हुन्। र म धेरै समय लिन्न, किन हाम्रो टिफिनको समय भइराखेको छ। र यो कार्यक्रम आयोजन गर्ने भाइ बहिनीहरू है, र मलाई यो यस्तो गर्नुहुन्छ भन्ने थाहा थिएन। म त ठ्याक्कै एसेम्ब्ली आज दिन राम्रो भयो, ठ्याक्कै एसेम्ब्लीमा सिद्ध्याउँ कि भन्ने हो मेरो आफ्नो चाहना, होइन। अब तपाईँहरूको चाहना फरक रहेछ। सर हामी राम्रो दिन भएको भए यस्तो यस्तो गर्छु भनेर मसँग डिटेल भनेको भए यो पनि हुन्थ्यो। र डिटेल म कहाँ खबर आएन। मलाई पढाउने अथवा ज्ञात अज्ञात सबै गुरुहरूलाई सम्झिँदै आज गुरु पुर्णिमाको दिन उहाँहरूलाई सम्झिन चाहन्छु। ल सबैले एकचोटि ह्याप्पी टिचर्स डे भन्नुहोस् त,
Happy Teachers Day.
अझै भन्नुहोस्।
Happy Teachers Day.
Thank you, thank you very much. म आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।